नमस्ते साथीहरू, our YouTube च्यानलमा तपाईँ सबैजनालाई स्वागत छ। सधैँ जस्तै आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आएको छु। आज हामी कुरा गर्नेछौँ हामीले इमोमा विभिन्न किसिमका सेटिङहरू हुन्छन्, त्यो सेटिङहरू कसरी गर्ने भन्ने विषयमा जानकारी लिएर आएको छु। सर्वप्रथम तपाईँले आफ्नो मोबाइलमा भएको इमो एप्लिकेसन ओपन गर्नुहोला। इमोलाई ओपन गरिसकेपछि तपाईँले आफ्नो एकाउन्टमा क्लिक गर्नुहोला। एकाउन्टमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सेटिङमा क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, सेटिङमा गएपछि यहाँनिर यदि तपाईँले आफ्नो इमो एकाउन्टमा तपाईँ अनलाइन कतिखेर हुनुहुन्थ्यो भन्ने कुरा लुकाउन चाहनुहुन्छ अथवा अनलाइन भएको बेलामा अफलाइन देखाउन चाहनुहुन्छ भने यहाँनिर प्राइभेसीमा जानुहोला। प्राइभेसी यहाँनिर देख्न सक्नुहुन्छ लास्ट सिन, यो लास्ट सिनमा क्लिक गर्नुहोला। अनि लास्ट सिनमा क्लिक गरिसकेपछि यहाँनिर नो बडीमा क्लिक गर्नुहोला। यति गरेपछि तपाईँ कति बेला अनलाइन हुनुहुन्थ्यो भनेर तपाईँ कसैले पनि देख्न सक्दैन। त्यसै गरेर प्राइभेसीमै अर्को एउटा अप्सन छ। यदि तपाईँले कसैको म्यासेज पढ्नुभयो अथवा पढ्नुभयो भने त्यहाँनिर निलो टिक देखाएको हुन्छ अनि त्यो जसले म्यासेज पठायो उसले तपाईँले म्यासेज पढेको जानकारी पाउँछन्। र त्यो तपाईँले म्यासेज पढेपछि पनि तपाईँले नपढेको पढ्यो कि पढेन भनेर थाहा नदिन चाहनुहुन्छ भने तपाईँले त्यो सेटिङ पनि गर्न सक्नुहुन्छ। प्राइभेसीमा जानुहोला। प्राइभेसीमा गएपछि यहाँनिर last seen, avatar, read receipt, read रिसिप्टमा click गर्नुहोला अनि यहाँनिर पनि नो बडी गरिदिनु होला। यति गरेपछि तपाईँको म्यासेज कसैले पनि तपाईँलाई जो कसैले पनि म्यासेज अनि तपाईँले त्यो म्यासेज रिड गर्नुभयो भने, हेर्नुभयो भने उसलाई थाहा हुँदैन तपाईँले हेर्नुभयो कि भएन भन्ने कुरा। त्यसै गरिकन तपाईँले आफ्नो इमो एकाउन्टमा आएको फोटो तथा भिडियोहरू अटोमेटिक तपाईँको फोनको मेमोरीमा सेभ नहोस् भन्न चाहनुहुन्छ भने त्यसको लागि पनि यहाँनिर एउटा सेटिङ छ। यदि त्यो फोटो भिडियोहरू तपाईँको मेमोरीमा अटोमेटिक सेभ भयो भने तपाईँको मेमोरी फुल हुनसक्छ, त्यसलाई तपाईँले अफ गरेर पनि राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले आफ्नो एकाउन्टमा क्लिक गर्नुहोला अनि सेटिङमा क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ save photos to gallery, save videos to gallery, यसलाई तपाईँले यो दुईवटालाई अफ गरेर राखिदिनु होला। यति गर्नुभयो भने तपाईँको फोटो तथा भिडियोहरू, इमो एकाउन्टमा आएको फोटो तथा भिडियोहरू अटोमेटिक तपाईँको ग्यालेरीमा सेभ हुँदैन। त्यसै गरिकन तपाईँले आफ्नो यहाँनिर तपाईँले च्याट गरेका कन्ट्याक्टहरू एक क्लिकमा सबै कन्ट्याक्टहरू च्याट हिस्टोरी जो हिस्टोरी हुन्छ त्यसलाई क्लियर गर्न चाहनुहुन्छ भने त्यसको लागि पनि यहाँनिर सेटिङ छ। सेटिङमा जानुहोला। सेटिङमा गएर यहाँनिर डिलिट च्याट हिस्टोरीमा क्लिक गरेपछि यहाँनिर तपाईँले यहाँ सक्नुहुन्छ tapping delete will permanently delete all chat history from all your account, continue भनेर भने। यसमा यहाँ डिलिटमा क्लिक गरेपछि तपाईँको च्याट हिस्टोरी डिलिट हुन्छ। यहाँनिर मैले डिलिट गर्दैन अहिले। त्यसै गरिकन यदि तपाईँले तपाईँको आइएमओ एकाउन्टमा तपाईँको इमोमा कसैलाई ब्लक गर्न चाहनुहुन्छ भने यहाँनिर तपाईँले जुन कन्ट्याक्ट इमोमा भएको कन्ट्याक्टलाई ब्लक गर्ने हो त्यसमा क्लिक गर्नुहोला अनि उसको नाम अथवा प्रोफाइलमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर डिलिट, सर्वप्रथम तपाईँले डिलिट गर्नुपर्ने हुन्छ। डिलिट गरिसकेपछि तपाईँले यहाँ बल्ल ब्लकको अप्सन देख्न सक्नुहुन्छ। यो ब्लकको अप्सन अन गरिदिनु भयो भने, अन गरेर यस गर्नुभयो भने त्यो मान्छे त्यो कन्ट्याक्ट ब्लक हुन्छ। त्यसै गरेर तपाईँले ब्लक गरेको कन्ट्याक्ट हेर्न चाहनुहुन्छ भने सेटिङमा जानुहोला। सेटिङमा गएर यहाँनिर कन्ट्याक्टमा क्लिक गर्नुहोला। ब्लक कन्ट्याक्टमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले ब्लक गरेको जुन मान्छेले ब्लक गरेको थियो त्यो देख्न सक्नुहुन्छ र यसलाई पुनः तपाईँले अनब्लक पनि गर्न सक्नुहुन्छ तपाईँले चाहेको खण्डमा। त्यसै गरिकन तपाईँले आइएमओमा फोन नम्बर पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले जुनसुकै आफ्नो नम्बर राखेर चेन्ज गर्न पनि सक्नुहुन्छ र नाम पनि तपाईँले यहाँनिर चेन्ज गर्न सक्नुहुन्छ। चेन्ज नेमबाट नाम चेन्ज गर्नलाई फर्स्ट नेम अनि लास्ट नेम राखेर यहाँनिर सेभको अप्सन आउँछ माथिपट्टि, त्यसमा क्लिक गरेर नाम पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरिकन यदि तपाईँले आफ्नो आइएमओ एकाउन्टलाई डिलिट गर्न चाहनुहुन्छ भने तपाईँको एकाउन्टमा जानुहोला अनि सेटिङमा क्लिक गर्नुहोला। सेटिङमा क्लिक यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ डिलिट आइएमओ एकाउन्ट, यसमा क्लिक गरेपछि तपाईँले यहाँनिर आफ्नो नम्बर राख्नुपर्ने हुन्छ। तपाईँको जुन नम्बर हो त्यो नम्बर यसरी राखेपछि माथिपट्टि यहाँनिर डिलिटको अप्सन आउँछ, त्यहाँबाट तपाईँले डिलिट गर्न सक्नुहुन्छ। त्यसै गरिकन तपाईँले आइएमओमा लाइभ पनि गर्न सक्ने सुविधा छ। त्यसको लागि यदि तपाईँले इमोमा लाइभ गर्न चाहनुहुन्छ भने आफ्नो च्यानलको आफ्नो नाममा क्लिक गर्नुहोला। नाममा क्लिक गरेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ लाइभ भन्ने अप्सन, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यहाँनिर लाइभ गरेका तपाईँले भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, लाइभ गरेका सबै। अनि यदि तपाईँ लाइभ जान चाहनुहुन्छ भने यहाँनिर भिडियोको आइकनमा क्लिक गरेर लाइभ ब्रोडकास्ट इमो भनेको छ, यसमा यहाँ स्टार्टमा क्लिक गर्नुभयो भने तपाईँ लाइभ जान पनि सक्नुहुन्छ इमोबाट। हवस् त साथीहरू, यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियोहरूको लागि हाम्रो च्यानल भिजिट गर्दै गर्नुहोला। फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि जय नेपाल।